कुन चाहिँ प्राणीको दुध श्रेष्ठ? भैँसीको दुध श्रेष्ठ हो नि, होइन त? त एक भक्तले मलाई एउटा भिडियो पठाउनु भएको थियो। साधारणतया कसैले पठाएको भिडियो त म हेर्दिनँ, तर पनि यदि कुनै भिडियो धार्मिक आध्यात्मिक छ र त्यसबाट केही उपदेश केही शिक्षा ग्रहण गर्न सकिन्छ भने यदा कदा भिडियो हेर्ने गर्दछु। त यी भक्तले पठाउनु भएको भिडियो मैले हेरेँ। बडा सुन्दर बडा रोचक उपदेश त्यो भिडियोमा दिएको मैले पाएँ। त्यो भिडियोमा के रहेछ भन्दाखेरि एउटी महिला रिपोर्टरले एक साधुलाई यही प्रश्न सोध्दै हुनुहुन्थ्यो। यहाँहरूमध्ये पनि कतिले हेर्नुभएको होला। ती महिला रिपोर्टरले साधुलाई सोध्नुभयो, हे साधुवर, प्राणीहरूमध्ये कुन चाहिँ प्राणीको दुध सर्वश्रेष्ठ? त साधुवरले बडा सुन्दर उत्तर दिनुभयो, एकदमै बडा राम्रो उत्तर दिनुभयो। त साधुवरले भन्नुभयो, प्राणीहरूमध्ये भैँसीको दुध सर्वश्रेष्ठ। जब यस प्रकार साधुवरले उत्तर दिनुभयो, ती महिला रिपोर्टर छक्कै परिन्, अचम्मित भइन्। साधुवर, हजुर भैँसीको दुधलाई सर्वश्रेष्ठ भन्नुहुन्छ, तर हजुरले आफ्नो आश्रमभरि गाई नै गाई पाल्नु भएको छ, यसको रहस्य के हो? त साधुवरले बडा सुन्दर उत्तर दिनुभयो। साधुको उत्तर थियो, माताजी, भैँसी प्राणी हो, तर गाई प्राणी होइन। गाई को हो त? गाई गावो विश्वस्य मातरः। गाई यो सारा विश्वकी आमा हुनुहुन्छ। देव समाजकी पनि आमा, मानव समाजकी पनि आमा, यो तिनै लोककी आमा हुनुहुन्छ। यो वेदको वचन हो। वेदमा बताइएको छ, गावो विश्वस्य मातरः, मातरः सर्वभूतानां गावः सर्वसुख। गाई सम्पूर्ण जीवहरूकी आमा पनि हुनुहुन्छ र साथसाथै सर्वसुख प्रदायिका पनि हुनुहुन्छ। गौमाताको दुध वास्तवमा यो कुनै भोजन होइन, यो कुनै खाद्यान्न होइन। गौमाताको दुध भनेको कृपा हो। कतिपय महापुरुषहरू बताउनुहुन्छ कि गौमाताको दुध भनेको यो तरल वेद हो। गौमाताको दुध सेवन गर्नु भनेको पनि भगवानको सेवा गर्नु हो, गौमाताको सेवा गर्नु हो। अब कसरी गौमाताको दुध सेवन गर्नको लागि हामीहरू गौमातालाई पाल्दछौँ, सेवा गर्दछौँ। दुधको लोभमा भए पनि गौमाताको सेवा भयो कि भएन? गौमाताको पालन पोषण भयो कि भएन? त यदि कसैले गौमाताको पालन पोषण गर्दछ, भले त्यो दुधको लोभमै किन नहोस्, गौमाताको सेवा त भयो नि। वास्तवमा गौमाताको सेवा भगवत प्राप्तिको एक अत्यन्त सुन्दर साधन हो। जो व्यक्तिले प्रतिदिन गौमाताको सेवा गर्नुहुन्छ, निश्चित रूपले हाम्रा प्यारा भगवान राधा कृष्ण गौ सेवा गर्ने त्यो व्यक्तिबाट अत्यन्त प्रसन्न हुनुहुन्छ, यो शास्त्रमा बताइएको छ। त जो व्यक्तिले गौमाताको अनादर गर्छ, गौमातालाई दुःख दिन्छ, त्यो व्यक्तिलाई कहिले सुख शान्ति मिल्दैन भनेर शास्त्रमा बताइएको छ। त प्रिय भक्त भागवत, मलाई यी साधुवरको उत्तर बडा मन पर्यो कि भैँसी पो प्राणी हो, तर गौमाता त प्राणी होइन, उहाँ त सारा विश्वकी आमा हो। हाम्रो मान्यता अनुसार गौमातालाई लक्ष्मी मानिन्छ होइन, लक्ष्मी देवी की एक स्वरूप। सही हो, उहाँ लक्ष्मी देवीकी एक स्वरूप पनि हुनुहुन्छ। तर अझ गहिराइमा जाने हो भनेदेखि वास्तवमा गौमाता लक्ष्मी देवीकी पनि स्रोत हुनुहुन्छ। अब कसरी? अब हामीहरू छोटो इतिहास जानौँ। पुराणमा कथा आउँदछ कि वास्तवमा पहिलो जो गौमाता हुनुहुन्थ्यो उहाँको उत्पत्ति गोलोकमा परात्पर परिपूर्णतम श्रीकृष्णद्वारा भयो। श्रीकृष्णद्वारा नै पहिली गौमाताको प्राकट्य भयो, जसको नाम थियो सुरभि। अनि यिनै सुरभि गौमाताले आफूले आफूलाई अरबौँ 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 गौमातामा विस्तार गर्नुभयो, जसलाई कामधेनु भनिन्छ। र उनै सुरभि गौमाताकी अब अनेक वंशजहरू सारा ब्रह्माण्डभरि फैलिनुभयो, आध्यात्मिक जगत, भौतिक जगत र आज मानव समाजमा पनि उनै सुरभि गौमाताकी यी नाति पनातिहरू अब कति पुस्ता, अब कहिले कहिले अब यो हैन इतिहास खोजेर सकिन्न। त जति पनि गौमाता हुनुहुन्छ सारा ब्रह्माण्डभरिकै उहाँहरू सबै सुरभि माताबाटै आउनुभयो। त जब परात्पर परिपूर्णतम श्रीकृष्णले आफ्नो आनन्दको लागि भनेर विशेष गरी जब राधारानीसँग उहाँ निवृत्त निकुञ्जमा लीला गरेर बसिरहनु भएको थियो, प्रेम लीला भएको थियो, त्यस समयमा श्रीकृष्णलाई एउटी गौमाताको चाहना भयो। यदि यो हाम्रो लीलामा यहाँ गौमाता हुने हो भनेदेखि अझ लीला कति सुन्दर हुन्थ्यो, कति आनन्दमय हुन्थ्यो। त यही विचार गरिबक्सेर परात्पर परिपूर्णतम भगवानले त्यही नै तत्काल गौमाताको सृष्टि गर्नुभयो। र वास्तवमा यी गौमाताको दुध यति स्वादिष्ट थियो कि अमृतभन्दा पनि स्वादिष्ट थियो भनिन्छ। र स्वयं श्रीकृष्णले गौमाताको दुध दुहुनुभयो भनिन्छ, स्वयं श्रीकृष्ण। हेर्नुहोस् है। त प्रिय भक्त भागवत, जब यस प्रकार सुरभि माताको उत्पत्ति भयो, त्यसपछि भगवानले सारा देव समाजलाई भन्नुभयो कि तपाईहरू सुरभि गौमाताको शरीरमा आफ्नो वासस्थान बनाउनुहोस्। र सारा देव समाज, ब्रह्मा, इन्द्र, रुद्र लगायत जति पनि देवताहरू हुनुहुन्छ सबैजना अब सुरभि माता गौमाताको शरीरमा आफ्नो घर बनाएर बस्न भनी आउनुभयो। त्यस कारणले गर्दा हामीले एउटा तस्बिर देख्छौँ नि, त्यो तस्बिरमा सुरभि गौमाता हुनुहुन्छ र उहाँको पुरा शरीरभरि विभिन्न देवी देवताहरूले निवास गर्नुभएको छ। त यस प्रकार सारा देवी देवताहरू आएर निवास गर्नुभयो। अब बाँकी रहनुभयो लक्ष्मी र गणेशजी। उहाँहरूको अलिकति ढिलाइ भयो आउनमा, सबैजना हतार हतारले आउनुभयो, तर लक्ष्मीजी र गणेशजी भने अलिकति आउन ढिला भयो। त यस प्रकार जब लक्ष्मीजी र गणेशजी सुरभि गौमाताको शरीरमा निवास गर्न भनी आउनुभयो र यसो हेर्नुभयो, गौमाताको शरीरभरि देवी नै देवताको वास भइसकेको छ, कहीँ पनि ठाउँ खाली छैन, खचाखच भरिएको छ, पाइला टेक्ने ठाउँ नै छैन। लौ अब के गर्ने? यसो कोहीसँग अनुरोध गर्नुभयो अलिकति सरिदिनु भनेर, तर एकदमै खचाखच थियो, त्यहाँ सर्न सक्ने ठाउँ नै थिएन। अब यत्रा सारा 33 कोटी देवी देवताहरू आएर बस्नुहुँदा स्वयं नारायण पनि आएर वास गर्नुभयो, ब्रह्मा, विष्णु अनि त्यसै गरी रुद्र सबैजना आएर वास गर्नुभएको थियो, काहीँ ठाउँ थिएन। अनि त्यसपछि अत्यन्त दुखी हुनुभयो दुवैजना, अब के गर्ने? सबैजनाले सुरभि गौमाताको शरीरमा निवास स्थल पाउनुभयो, हामी अभागी, हामीले ठाउँ पाएनौँ, अब के गर्ने? जाउँ उनै परात्पर भगवान श्याम सुन्दरको शरणमा परौँ। त्यसपछि दुवैजना दुःख व्यक्त गर्दै श्याम सुन्दर प्रभुको चरणमा आउनुभयो। हे प्रभु, हे प्रभु बचाउनुहोस्, हे प्रभु हाम्रो पनि उद्धार गर्नुहोस्। सारा देव समाजहरू गौमाताको शरीरमा आएर बस्नुभयो, निवास पाउनुभयो, तर हामीहरूले पाएनौँ। भगवान्ले भनिबक्स्यो हजुरहरू ढिलो आउनुभयो त्यही भएर पाउनु भएन, त्यो हाम्रो गल्ती भयो प्रभु, हामी ढिलो आयौँ, तर पनि हजुरको कृपा भएमा गौमाताको शरीरमा कहीँ कतै हामीले पनि ठाउँ पाउँथ्यौँ कि, त यस प्रकार भन्नुभयो। त परात्पर परिपूर्णतम भगवान्ले भन्नुभयो, हे देवदेवी, सारा देव समाज आएर वास गरिसक्नु भएको छ, मलाई लाग्छ अब गौमाताको शरीरमा खुट्टो टेक्ने पनि ठाउँ छैन, चरण राख्ने पनि ठाउँ छैन भन्न खोजेको, खुट्टोको कुरा नगरौँ, कहीँ ठाउँ नै छैन अब। तर पनि हजुरहरू कोसिस गर्नुहोस्, गौमाताको पछाडिको भाग त्यहाँ कोही आएर नबस्नु भएको हुन सक्दछ, बरु छिटो जानुहोस्, फेरि त्यो ठाउँ पनि कसैद्वारा ओगटिएला। त्यसपछि लक्ष्मीजी र गणेशजी तुरुन्त रफ्तारले गौमाताको पछाडिपट्टिको भागमा बस्न भनेर जानुभयो, गएर बास गर्नुभयो। यस्तो कथा आउँदछ। त्यस कारणले गर्दाखेरि जब पनि पूजापाठ हुन्छ गोबरलाई शुभ साहित्यका रूपमा लिइन्छ। घरको अगाडिपट्टि विशेष गरी दैलोभन्दा अगाडि गोबर टाँस्ने, गोबरको चाहिँ यस्तो केही आकृति बनाउने, गोबरमा पूजा गर्ने एकदम पवित्र।
किन पवित्र, किन गोबरलाई शुभ मानिन्छ? किन भन्दा गौमाताको गोबरमा लक्ष्मी देवीको वास छ र गणेशजीको वास छ। कुनै पनि शुभ कार्य गर्दाखेरि गोबरको दर्शन गरेर गर्नु भनिन्छ। गोबर हेरेर शुभ कार्य गर्नु एकदम कार्य सिद्ध हुन्छ भन्ने कुरा पनि यो शास्त्रमा कहीँ कतै वर्णन गरिएको छ। त प्रिय भक्त भागवत, सम्पूर्ण यो सारा जगतभरिकी गौमाताकी जो मूल आश्रय गौमाता हुनुहुन्छ सुरभि माता। त सुरभिको उत्पत्ति गोलोकमा भयो। सुरभि पहिली गाई श्रीकृष्णको लीला वर्णन गर्नको लागि भनेर। त्यसकारणले गर्दा गौमाता कुनै प्राणी हुनुहुन्न, गौमाता भनेको साक्षात् भगवत अंश हुनुहुन्छ, सारा जगतकी माता हुनुहुन्छ, स्वयं भगवानकी पनि माता। किन भन्दा भगवानले पनि गौमाताकै दुध सेवन गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो जुन वैदिक समाज छ, यो वैदिक समाजमा गौमाताको धेरै ठुलो सम्मान छ। अब पाश्चात्य समाजमा त गौमातालाई वध गरेर वधशालामा बडा क्रूरतापूर्वक मार्छन्। उनीहरूलाई म्लेच्छा भनिन्छ। जसले गौमाताको वध गर्दछ उनीहरूलाई म्लेच्छा भनिन्छ। उनीहरूको उद्धार हुनु एकदमै कठिन छ, कठिन छ। किन गौमाता भनेको भगवानको पनि प्रिय हुनुहुन्छ, जो भगवानको सबभन्दा प्रिय हुनुहुन्छ। अब त्यस्ती करुणामय, त्यस्ती ममतामय गौमातालाई मारेर के पाउँदा हुन्? उनीहरू रगत खान चाहन्छन् रे, उनीहरूलाई दुध पच्दैन रे, गौमाताको रगत पच्छ रे। बडा अचम्म। शास्त्रमा बताएको छ गौमाताको दुध वास्तवमा गौमाताको रक्त नै हो, रगत नै हो, त्यो फर्मेन्टेसन हो। माताको रगत नै दुध बन्दछ। प्रेमवश आफ्ना सन्तानहरूप्रतिको जुन प्रेम हुन्छ नि, त्यो प्रेमले त गौमाताको त्यो जुन ब्लड छ, रगत छ, त्यो नै हामीहरूप्रतिको प्रेम भावको कारणले गर्दा दुग्धमा परिणत भयो। गौमाताले कहिले पनि मेरा बच्चा, मैले मेरा बच्चालाई मात्र खुवाउने, यी मनुष्यहरूलाई नखुवाउने कहिले पनि सोच्नुहुन्न। गौमाताको विचार के हुन्छ कि सारा मेरै सन्तानहरू हुन्। कहिले पनि गौमातालाई पशु भनेर नसोच्नुहोस्। गौमातालाई एकदम कन्सियसनेस हुन्छ कि सारा मेरा सन्ततिहरू हुन्, मैले सबैलाई खुवाउनु पर्छ भन्ने गौमाताको त्यो कन्सियसनेस हुन्छ। नत्र भने प्राय प्राणीहरू उनीहरू आफ्नो दुध अरूलाई दिन मन पराउँदैनन्, हिचकिचाउँछन्, हिंस्रक बन्छन्। र गौमाता त्यस्तो होइन। अनि आजकल अब यस्तो किसिमको तर्क पनि आउँदछ कि गौमाताको दुध खानु पनि हिंसा हो। र हाम्रो वेदमा कहीँ कतै भनिएन गौमाताको दुध पिउनु हिंसा हो भनेर, राम्रो हो भनियो। गौमाताको दुध सेवन गरेर उल्टो गौमाताको सेवा हुन्छ। गौमाताको दुग्ध सेवन गरेर अमृतत्व प्राप्त गरिन्छ, बुद्धिवर्धन हुन्छ, शरीर पनि स्वस्थ हुन्छ, भक्ति भजन गर्नको लागि हाम्रो चेतना ठिकठाक हुन्छ भनिएको छ। धेरै कुरामा फाइदा छ। तर अब आजकल यस्ता किसिमका दार्शनिकहरू आउनुहुन्छ जसले गौमाताको दुध खाएमा पाप लाग्छ, त्यस कारणले गर्दा गौमाताको दुध खानुहुन्न भन्ने किसिमको यो भेगन जुन मोमेन्ट छ नि विदेशमा, जुन भेगन, यिनीहरू गौमाताको दुध पनि खाँदैन, शाकाहारी, यिनीहरूको शाकाहारी अभियान हो, गौमाताको दुध पनि खाँदैनन्। तर हाम्रा प्यारा राधा कृष्णले त्यो सिकाउनु भएन, गौमाताको दुध भगवान्लाई भोग लगाएर गौमाताको परिकार बनाएर, दुधको परिकार बनाएर ठाकुरजीलाई भोग लगाउनु र सारा भक्त समाजलाई बाँड्नु। किन भन्दाखेरि यदि गौमाताको दुध गौमाताको बच्चा बाछा बाछीले सबै खाइदियो भनेदेखि उनीहरूलाई छेरपट्टि लागेर मर्छन्। यो सत्य कुरा हो। डोज बढी हुन्छ, किनभने गौमाताको दुध भनेको एकदम हेभी हो, त्यसमा हेभी पोषण हुन्छ त्यो बच्चालाई। त्यही भएर एउटा थुन मात्र, यो शास्त्रको नियम हो, शास्त्रमा यस्तो आदेश दिएको छ कि गौमाताको जुन बच्चा छ उसलाई एउटा थुन भए पुग्छ, त्यहाँभन्दा धेरै हुँदैन। हाम्रो गाउँघरतिर पनि हामी देख्न सक्छौँ, यदि उसले ज्यादा दुध सेवन गर्यो भनेदेखि उसलाई छेरपट्टि लाग्छ, बिरामी हुन्छ, कतिपय अवस्थामा उसको मृत्यु पनि हुन्छ। त्यही भएर हेर्नुहोस्, भगवान्ले कस्तो नियम बनाइदिनु भएको छ कि, तर यो नियमलाई हामी तोड्न चाहन्छौँ। ती गौमाताको दुध सेवन गरेर मनुष्यहरू बुद्धिमान बनुन्, मनुष्यहरूको दिमाग तेजिलो बनोस्, र शास्त्र पढ्न सकुन्, भगवान्लाई चिन्न सकुन्, बुझ्न सकुन्। तर आजकल मनुष्यहरू गौमाताको दुध होइन, गौमाताको रगत खान पल्किएका छन्। शास्त्रमा यतिसम्म बताएको छ, गौमाताको रगत त परिजाओस्, गौमाताको रौँ सेवन गर्ने व्यक्ति पनि नरक जान्छ। त्यही भएर दुध छानेर खानुपर्छ भनिएको छ। रौँ पनि सेवन गर्नुहुन्न, झुकेर रौँ सेवन गर्यो भने पनि नरक जानुपर्छ र अर्को जन्ममा निम्न यवनको जन्म प्राप्त हुन्छ। यस प्रकार बताइयो। त प्रिय भक्त भागवत, गौमाताको सधैँभरि सम्मान गरौँ, आफ्नो यथायोग्य सेवा गरौँ। जय जय श्री राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।